के तपाईले सिटिइभिटी को अनलाइन फर्म भर्नुभयो या तपाईलाई अनलाइन फर्म भर्न समस्या भयो? अब तपाईले चिन्ता लिनु पर्दैन। न त तपाईले कुनै साइबरमा जानुपर्छ फर्म भर्नको लागि, न त तपाईले कुनै यस्तो साथी खोज्नुपर्छ जसलाई फर्म भर्न आउँछ। अब तपाई स्वयंले आफैले र आफ्नो मोबाइलले तपाई अनलाइन फर्म भर्न सक्नुहुन्छ। म तपाईहरूकै सहजताको लागि तपाईहरू आफैले फर्म भर्न सक्नुहोस् र अनलाइन पेमेन्ट पनि तपाई स्वयं आफैले गर्नुहोस् भनेर चाहिँ म तपाईहरूको लागि एउटा ट्युटोरियल भिडियो बनाएको छु, जसमा मैले सुरुदेखि अन्त्यसम्म यो देखाएको छु कि तपाईले कहाँ गुगल क्रोममा कसरी के सर्च गरेर र के के डकुमेन्ट अपलोड गरेर र के के डिटेलहरू राखेर तपाई अनलाइन फर्म भर्न सक्नुहुन्छ। त्यो ट्युटोरियल भिडियो एकचोटि तपाईले हेरिसकेपछि तपाई स्वयं आफैले आफ्नो घरमा बसेर आफ्नो फर्म आफै भर्न सक्नुहुन्छ। र यदि तपाई आफैले त्यो फर्म भर्नुभयो भने साइबरमा लाग्ने 200-300 रुपैयाँ या 400-500 के कति लाग्छ त्यो पैसा तपाई बचाउन सक्नुहुन्छ। त्यसैले तपाईले कुनै साइबर जानु पर्दैन, न त कुनै साथीलाई गुहार्नुपर्छ। तपाई स्वयंले त्यो ट्युटोरियल भिडियो हेरेर सम्पूर्ण फर्म आफैले भर्न सक्नुहुन्छ र पेमेन्ट पनि तपाई स्वयं आफैले गर्न सक्नुहुन्छ। यो च्यानलको नामको ठिक तल एउटा भिडियोको लिङ्क छ, त्यो भिडियो गएर पुरै हेर्नुहोस्। आधी घन्टा जतिको भिडियो छ। एकचोटि तपाई त्यो भिडियो पुरै हेर्नुहोस् र त्यसमा भनिएको डकुमेन्टहरू भनेको साइजमा स्क्यान गरेर, रिसाइज गरेर, सेभ गरेर राख्नुहोस्। त्यसपछि त्यसमा भनिएको अनुसार त्यसमा भनिएको साइटमा गएर त्यसमा मागेको डिटेलहरू सबै राख्नुहोस्। त्यसपछि डकुमेन्टहरू अपलोड गर्नुहोस्। त्यस पश्चात तपाईको अनलाइन फर्म सबमिट हुनेछ र त्यसमा कनेक्ट आइपिएस र खल्तीको अप्सन छ पेमेन्टको लागि, त्यसबाट तपाई पेमेन्ट गर्न सक्नुहुन्छ। यो सबै गर्दाखेरि तपाई स्वयं आफैले यो सब काम गर्न सक्नुहुन्छ। न त तपाईले कुनै साइबर धाउनी राख्नु पर्यो, न त तपाईले कुनै साथी खोज्नु पर्यो। एकचोटि फर्म अप्लाई गरिसकेपछि तपाई आफैमा कन्फिडेन्ट हुनुहुन्छ कि म आफै यस्तो काम गर्न सक्छु र आउने दिनहरूमा पनि यस्तै अनलाइन फर्महरू तपाई आफैले स्वयं अनलाइन भर्न सक्नुहुन्छ। त्यसैले अहिले नै गएर त्यो ट्युटोरियल भिडियो हेर्नुहोस् पुरै, होइन भने च्यानलमा गएर पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ र स्वयं आफै फर्म भर्न सक्नुहुन्छ। र त्यस पश्चात पनि यदि तपाईलाई कुनै समस्या भइरहेको छ भने तपाई कमेन्ट गर्नुहोला, म पक्कै पनि तपाईलाई रिप्लाई गर्नेछु। धन्यवाद।